हिजोको दिनमा आयुष र एलिजालाई गाली गर्दै भिडियो हाल्नेहरू अहिले भिडियो प्राइभेट गरेर उनीहरूको सपोर्टमा भिडियो बनाउँदैछन् हैन। अनि कति रिपोस्टहरू गरेका थिए उनीहरूलाई गाली गरेको, उनीहरूको टिकटक ब्यान हुँदा रमाउँदै दुष्मन हेरेको हेरे भन्नेहरू धेरै थिए हैन। अनि देशभक्ति, मैले अब यस्तो कुरामा किन बिचरालाई त्यो केटीलाई किन यति धेरै खेदो खन्दाखेरि विदेशमा बसेर देशको माया नगर्नेहरू भन्ने पनि उहाँको सपोर्टमा अहिले भिडियो देखिन्छ। त्यही भएर तपाईँहरूले के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यत्रो फलोवर बोकेर, अनि अहिले बोली किन चेन्ज गर्नु पर्यो? आखिर तपाईँहरूलाई रियलाइज भयो नि त केही गल्ती गरेको छु भनेर। एउटा बिचरा त्यो दुईजना अनि एकजना दाई हुनुहुन्छ विदेशमा, त्यो दाईको मुखबाट बाफ्रे यति खर्च गरी गरी त्यसको हिस्ट्री निकाल्ने यताउति, एकजना मात्र छैन कि त्यो मेन पात्रलाई मात्र नगर्नुहोस् कि, तपाईँहरू उत्तिकै हुनुहुन्छ कि एकजनालाई मात्र अब यो बन्द गर्नुहोस् बन्द गर्नुहोस्, सुरुवात तपाईँहरूले पनि गरेको हो। अनि एकजना दाइले पैसा पुरा खर्च गरी गरी उसको चरित्र हत्या, अनि उहाँको पेजमा फरी पेजमा आएको थियो, ओहो तिमीहरूले एउटा नेपाली नारीको हत्या गरेर पैसा कमायो, कन्टेन्ट बनायो भनेर। त्यो एलिजा र आयुषको बारेमा गाली गर्दा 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 त्यो दाइले कति कमाउनु भयो। एउटा पुरुष मान्छे जुन विदेश बसेको छ, यति खेदो खनेको छ यति, अनि उहाँकै मुखबाट मलाई गाली नगर, मलाई यस्तो नगर, उहाँको पेजमा आफ्नै पेजमा उहाँ आफैलाई कस्तो लाग्छ त्यो कमेन्टहरू हेर्दाखेरि होइन। ऊ पनि एउटा नारी हो। अनि हामी प्यारेन्ट्सहरूले के बुझ्नुपर्छ, तपाईँहरू बच्चा सबै भइसकेका आमाले भोलिको दिनमा आफ्नो छोराछोरीलाई पनि यस्तो क्वेसन आउँछ, समाजले बुल्ली गर्छ भन्ने। एकजना भाइ होइन, नाम ठ्याक्कै बिर्से, एउटा राउत भाइले यस्तो राम्रो स्पिच दिनुभएको, यस्तो राम्रो कमेन्ट हेर्नुहोस् त, हिटलर के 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 भनेर कमेन्ट गरेको छ। हो त्यो भोलि तपाईँहरूको छोराछोरीमा पनि आउँछ के। अनि जसले उसको भिडियो बनाए कतिजनाले होइन, सेकेन्ड म्यारेजको बारेमा, सेकेन्ड म्यारेज बच्चा सच्चा भइसकेर आफ्नो व्यवहार लाथालिङ्ग भइसकेर फेरि जोडिएकाहरू पनि यति धेरै गर्नु भएको छ कि। एउटा विदेशमा ओहो खाँडीबाट ऊ ल्याउनेले बुढी पनि खाँडी, आमा खाँडीमा जानेले बुढी पनि खाँडीबाट ल्याउने भन्ने जस्तो, अब खाँडीमा हुनेहरू सबै खत्तमै हुन्छन् भन्ने जस्तो भन्न खोज्या हो कि, यो कुराहरू धेरै छन् होइन। यस्तो के त्यो भोलि हाम्रो छोराछोरीलाई आउँछ। एउटा दुईजना बिचरा यङ बच्चाहरू के जुन तपाईँहरूले देशभक्तिको कुरा, देशलाई गाली गर्यो भनेर नेपालको कतिवटा ठाउँमा घुमेर तपाईँहरूले त्यस्तो गर्नुभएको छ, भिख माग्ने भन्नुभएको छ, तपाईँहरूसँग त्यो क्यापेसिटी छैन, उनीहरूले त एटलिस्ट घुमेको छ कि। देशभक्ति नदेखाउनुहोस् कि तपाईँहरूले देशभक्ति जुन देशलाई माया गरेको एउटा गाली गरेर अझ ओहो हिन्दीमा बनाई बनाई, मलाई त पुरा हिन्दी नै आउँछ, इन्टरनेसनल ल्याङ्ग्वेजै आउँछ भनेर हिन्दीमा बनाई बनाई गाली गर्नुभएको थियो। त्यही भएर अहिले जसले बन्द गर्नुभएको छ भन्नुभएको छ नि, त्यो फ्युचरमा गएर तपाईँहरूले जुन कुरा गर्दै हुनुहुन्छ नि त्यति फलोवर बोकेर म कसको बारेमा बोल्दैछु, मेरो छोराछोरी पनि छन्, भोलि मेरो छोराछोरीमाथि औँला उठ्छ, म पनि एउटा नारी हो, मेरो पनि चरित्रमा भोलि पर्सि अरूले हत्या गर्दाखेरि के हुन्छ, त्यो स्टेजमा आफूलाई राखेर सोच्नुहोस्। अनि बोल्नुभन्दा अगाडि अब भिडियो प्राइभेट गर्न बाध्य भयो नि, किनभने तपाईँहरूलाई रियलाइज भयो you're doing रङ भन्ने है।